टाइगर भनेको टाइगर हो। दिपेन्द्र सिंह ऐरी केटा हो, जस्ट रिमेम्बर, दिपेन्द्र सिंह ऐरीको ब्याटिङ पनि कडक, आज बलिङ पनि कडक। आज बलिङमा सबभन्दा धेरै कडा लाग्यो भनेको मलाई रोहित कुमार पौडेल र भाइ रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी एन्ड then तपाईँको यतापट्टि रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी and last but not least Sandeep Lamichhane. Sandeep लामिछानेले आज ह्याट्रिक हानिदिएको भए त केटा म त पागल हुन्थेँ। म त आज यहाँ लाइभ स्ट्रिम बसिरहेको हुन्थेँ, म त नाचिरहेको हुन्थेँ, म त यहाँ पागल पारामा। मुसङ कुमार झा ओपिन सबैजनाले केटा हो एउटा नाम बिर्सिरहेको छौँ हामीले। हामीले कसलाई बिर्सिरहेको छौँ? दसैँको टिका सकियो भने तिमीहरूले मामालाई बिर्सिने? धोकेबाज हौ तिमी, तिमी मामालाई बिर्सिन्छौ, तिमी जस्तो नराम्रो मान्छे कोही छैन। सो गाइज, मामाको इनिङलाई बिर्सिनु हुँदैन गाइज। 6 6, तिनवटा चौका, तिनवटा छक्का, तिनवटा चौका, मामाको इनिङलाई बिर्सिनु हुँदैन साथीहरू। हामीले सुरुवातदेखि अन्तिमसम्म गाइज, #मामा in the chat, thank you for Dashain gift लगाऊ केटा हो, मामा लगाऊ केटा हो, मामा ओ my God. आसिफलाई पनि ओपी भन्नुपर्छ आज, किनकि आसिफको पनि विकेट किपिङ राम्रो छ। तर हेर्नु मामाको कुन लेभलको इनिङ भयो केटा हो। मामाले विकेट लिए, मामाले यतापट्टि सुरुदेखि लास्टसम्म खेलिदिए। मामा, मेरो मामा, क्रेजी मामा, क्रेजी मामा, क्रेजी मामा गाइस, क्रेजी मामा। Wilson Jha is just crazy, Wilson Jha is just crazy, but मामा is super duper. ओ हो हो मामाजी, दसैँमा टिका लागेको पैसा नदिएको माफ पर्यो। Let's talk about another superstar जसको नाम हामीले कम लिँदैछौँ, that is none other than Lalit Rajbanshi. Underestimated Lalit Rajbanshi, underestimate गऱ्यौँ ललित राजवंशीलाई, तर दुई चारवटा चौका छक्का खाए, तर लास्ट मोमेन्ट हेर्नुहुन्छ भने ललित राजवंशीको बाइक गेम। ह्यासट्याग ललित राजवंशी लगाउनु परेन साथीहरू, ह्यासट्याग ललित राजवंशी लगाउनु परेन। दुई विकेट छ ललित राजवंशीको केटा हो।